लासो। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब यी दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हामीले चारै हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 23 तारिक र नेपाली महिनाको चाहिँ साउन 7 गते अनि तिब्बती महिनाको चाहिँ छे गु अर्थात् 9 गते पर्न गएको रहेछ, नवमी है। र अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि यी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि छिटो पूर्ण हुन्छ र मनले चिताएको कुराहरू पनि पूर्ण हुन्छ। अनि अब यस योग पारेर कुनै पनि लामो चोटो यात्राहरू गर्न, विदेश यात्राहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ र कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो चाहिँ तपाईँको शीत पर्न गएको छ। अनि शीत नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नम्गो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस शीत नम्गो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेगु 9 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तिनवटामा चाहिँ शीत नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार, अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको यी बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि युलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पक्का 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 24 तारिक र नेपाली महिनाको चाहिँ साउन 8 गते अनि तिब्बती महिनाको चाहिँ छेचु अर्थात् दशमी पर्न गएको छ। अब यो दशमी पनि एकदमै हाम्रो लागि महत्त्वपूर्ण दशमी हो बौद्ध धर्मावलम्बीहरूको निम्ति है। र अब यस दिन चाहिँ अब हामीले धेरै जस्तोले चाहिँ अब टेल्दा छिचु पनि मनाउने गर्दछ है। र हुन त अब यो पाँचौँ महिना र छैटौँ महिना दुईटा छ है। र अब प्रायःले चाहिँ अब योभन्दा अगाडिको पाँचौँ महिना है, पाँचौँ महिनामा मनाउँछ र अब आधीमा धेरै जस्तोहरूले चाहिँ अब यो छैटौँ महिनामा मनाउँछ। र अब यो छैटौँ महिनामा पनि अब टेल्दा छेचु, छेचुको दिन चाहिँ अब यो टेल्दा छेचु है, हामीले टेल धावा छेचु भनेर खास चाहिँ अब यो बाँदर महिनाको दशमी भनेर मनाउने गर्दछ है। गुरु पद्मसम्भवको जन्म जयन्ती। अब यो हाम्रो अब यो 12 महिनामा एकपल्ट पर्ने छेचु हो यो है। अनि अब जस्तै अब 12वटा वर्ग हुन्छ है, अन्त 12वटा वर्गमा एकपल्ट बाँदरौँ वर्गमा आउने छेचु एकदमै ठुलो महत्त्वपूर्ण छेचु हो। तीमध्ये पनि अब यी अरू पनि हाम्रो एकदमै महत्त्वपूर्ण, अब यो चाहिँ हाम्रो महिनामा है, 12वटा महिनामा 12वटा महिनाको अब यो एउटा महिनामा पर्ने मेन छेचु है। हुन त अब हाम्रो महिनैपछि छेचु हुन्छ, तीमध्ये पनि अनि यो चाहिँ अनि 12 महिनामा एकपल्ट पर्ने छेचु एकदमै महत्त्वपूर्ण छेचु हो। गुरु पद्मसम्भवको जन्म जयन्ती र यसमा हामीले सबैले अब राम्रोसँगले छेचुहरू मनाएर अनि छोकहरू राम्रो चढाउने है, वज्रगुरु जप ध्यान साधनाहरू राम्रो गर्ने है। एकदमै भन्नुभएको छ नि त गुरु पद्मसम्भवको है, कतिवटा अब पेमा खाथाङतिर पनि भन्नुभएको छ है कि अब यो वज्रगुरु मन्त्रमा चाहिँ तपाईँको सबै मन्त्र चाहिँ पूर्ण भएको चाहिँ एउटै मन्त्र अब यो वज्रगुरु है, त्यति साह्रो अब शक्तिशाली है, त्यति साह्रो अब यसमा अब न्युपा भएको भनौँ न होइन, यस्तो खालको मन्त्र हो। त्यसैले गर्दाखेरि अब हामीलाई हरेक रोग कष्टहरू भयो, भयहरू भयो, अनि हरेक कुराहरूबाट अब हामीलाई वञ्चित गराउने मन्त्र अब एकदमै वज्रगुरु है, ओम आउँ वज्रगुरु पद्मसिद्धि हुँ भनेर अब यी मन्त्रहरू अनि हामीले जपनहरू गर्नुपर्दछ र छोकहरू राम्रो गरेर एकदमै छेचु दशमी राम्रो गर्नुपर्दछ। र भन्दै अब साथै अब अर्को यस दिनको योगको फललाई हेर्नु पर्दाखेरि अब यस दिनको योग फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस दहन योग परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्यहरू चाहिँ असफल भएर जानेछ र यस योग पारेर हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुभएको छ भने त्यस कार्यहरूलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योगमा चाहिँ हामीले एकदम क्रोधी पूजाहरू है, जस्तै सोरहरू, मेखाहरू, धोक्पाहरू जस्ता पूजाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल चाहिँ राम्रो छैन। र साथै हामीले फेरि अर्को चाहिँ यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। यो ची नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नम्गो परेको बेलामा हामीले सामाजिक कार्यहरू गर्नु हुँदैन अनि सामाजिक हर हिसाबहरू गर्न हुँदैन। र भन्दै अब यस ची नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो दशमी है, 10 गते है, 20 गते र 30 गते यी तिनवटामा चाहिँ ची नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको फेरि हामीले ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो ल्हासा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्देनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, सुरु गर्न थाल्न कुनै पनि हुँदैन। र भन्दै अब यस ल्हासा सोक्सा सेसाहरू आफ्नो लोको आफ्नो बारमा परेको हुन्छ। त्यसै गरी अब यो शुक्रबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, तेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ र शुक्रबारको दिन चाहिँ ल्हासा पर्दो रहेछ यी तिनवटा लोको चाहिँ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्दो रहेछ शुक्रबारको दिन चाहिँ है। अनि बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्दो रहेछ यी शुक्रबारको दिन चाहिँ। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस शुक्रबारको दिन चाहिँ पाहुनापातहरू जानु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू जानु परेमा यी पूर्व दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो भएर जानेछ भनेर बताएको छ। र अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो रहेछ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजीको राम्रो रहेछ, अनि साँझमा 4 बजीको राम्रो रहेछ, रात्रिमा 10 बजीको राम्रो छ, अनि बिहान पाखा 5 बजीको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले हजुरहरूले सेयर गरिदिएको कारणले गर्दाखेरि अन्य सबैले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे,